दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी करिब 2/3 सिट संख्या रहेको प्रतिनिधि सभाको बलशाली पार्टी र शक्तिशाली सरकार निर्माण गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको यो करिब 45 दिनको यो सरकारको अवधि र यो अवधिमा सरकारले 100 दिनमा देखिने जुन एउटा फ्रेम हुन्छ त्यो फ्रेमभित्र रहेर सुशासनको जुन अनुभूति दिने प्रयास गरिरहेको छ, त्यो अनुभूतिको जुन तीव्रता छ त्यो तीव्रता आजको जस्तै आगामी 5 वर्षसम्म जारी राख्नको लागि रास्वपासँग योजना के छ, यो लगायतको विषयमा आज हामी जवाफ खोज्ने प्रयास गर्नेछौँ र जवाफको निम्ति मेरो पाहुना हुनुहुन्छ आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पर्साबाट निर्वाचित सांसद हरि पन्त। हरिजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब भोलिबाट बजेट अधिवेशन, बर्खी अधिवेशन पनि भनिन्छ, त्यो सुरु हुँदैछ। अब तपाईँहरूको व्यस्तता बढ्ने भयो। यो पहिलो अधिवेशन यो सरकार निर्माण भएदेखि, यसभन्दा अघि त एक हिसाबले फर्मालिटी निभाउनको लागि जुन बैठक बसिएको थियो, अब हामी नियमित अधिवेशनमा प्रवेश गर्दैछौँ। अब रास्वपा सरकारको खास गरी सरकारको अब परीक्षा हुने त अबको अधिवेशनबाट हुनेछ, जसले बजेट पनि निर्माण गर्नेछ। आगामी बजेट कस्तो निर्माण हुन्छ भन्ने कुरा यो बजेटले देखाउनेछ, होइन? तपाईँ कतिको आशावादी हुनुहुन्छ जुन हिसाबले अहिले सरकारले काम गरेको देखिरहेको छ र जुन हिसाबले तपाईँहरूले सरकारको कामलाई व्याख्या गर्नुभएको छ, तपाईँ कति आशावादी हुनुहुन्छ यो सरकार 5 वर्षसम्म यसरी नै अगाडि बढ्छ भन्नुमा?
अब हामी त आशावादी होइन, हामी त काम गर्ने हो, काम गर्ने हो। जनता एकदम आशावादी छन्। जुन अहिले स्पिडमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो जुन सरकारले काम गरिरहेको छ, यो जुन अहिले यो हाम्रो काम गर्ने तरिका, हामीले यो जुन काम गरेका कामहरू एकदम चाहिँ जनताले चाहिँ एकदम एप्रिसिएट गरिरहेका छन्। त्यसकारण जनता एकदम आशावादी छन्, हामी गर्छौँ।
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ भने क्या, तपाईँहरू त त्यो पार्टीको सांसद हो नि, जुन तरिकाले सरकार चलिरहेको छ यही तीव्रतामा सरकार चल्यो भने कहाँ पुग्छ अथवा कस्तो हुने आशा गर्नुभएको छ भने क्या?
होइन, हामी आशावादी भन्दा पनि हामी त यो यस्तो गर्छौँ, यस्तो गर्ने भनेर हामी त एउटा कम्मर कसेर हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो देशको यो परिवर्तनको लागि जनताले जुन किसिमले हामीलाई चाहिँ एउटा विश्वास गरेर मत दिनुभएको छ, त्यसको हामी त्यो मतको चाहिँ एकदम सम्मान गर्दै यो जुन यो 35-36 वर्षदेखि जसरी यो देश चाहिँ एउटा बन्धक जस्तो बनेको थियो, त्यसलाई चाहिँ एकदम परिवर्तन गरेर एउटा यो सुशासनको जुन हाम्रो नारा छ यसलाई अगाडि बढाएर हामीले अगाडि बढ्छौँ। अब जनता आशावादी छन्, हामी आशावादी छौँ, सबैजना देश आशावादी छ।
त्यही त, अब सरकारले आफ्नो 100 बुँदे शासकीय जुन योजना लिएर आयो त्यो योजना अन्तर्गत कामहरू गरिरहेको छ। त्यो काम गराईको सबै पाटोमा तपाईँ त पर्साबाट निर्वाचित होइन, तपाईँको आफ्नो एउटा दायित्व पनि हुन्छ, पर्सापट्टिको दृष्टिकोण पनि बनाउनु पर्ने गरी, त्यसमा पनि म आउँछु। तर अहिले सरकारले जुन हिसाबले काम गरिरहेको छ, जुन जुन विषयहरूमा, जस्तो सुकुम्बासी हटाउने विषय एउटा होला होइन, अर्को अहिले संवैधानिक परिषदको विषय, अध्यादेशको विषयहरू छुट्टै तरिकाले हेर्नु पर्ला। सुकुम्बासीको विषयमा जुन तरिकाले काठमाडौँमा सरकारले व्यवहार गर्यो त्यो प्रति जनताहरूको मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। सरकारले जथाभावी तरिकाले बस्ती हटायो, सबैभन्दा सुरुमा हो त्यहाँ हुकुमवासी पनि होलान्, त्यो पनि छन् होला, त्यो पनि नकार्न सकिँदैन, तर वास्तविक सुकुम्बासीको लगत सङ्कलन नगरिकन, पहिचान नगरिकन हटाउँदाखेरि ती साँच्चै सुकुम्बासीहरूको चाहिँ बिचल्ली भयो भन्ने खालको प्रतिक्रिया पनि आइरहेको छ। तपाईँको चाहिँ आफ्नो बुझाइ के हो सांसदभन्दा बाहिर रहेर बुझ्दाखेरि चाहिँ?
होइन, हामी सबैको बुझाइ चाहिँ खास के छ भने त्यो त पहिला एउटा अदालतले चाहिँ एउटा निर्णय पनि गरेको थियो, बागमती किनारभन्दा यति मिटर चाहिँ यो बस्ती खाली गर्नु भनेर। त्यही निर्णयलाई चाहिँ अब यो सरकारले चाहिँ कार्यान्वयन गर्न थालेको हो, होइन। र त्यो बागमती किनारमा चाहिँ अब पहिला यो बाढीहरू आउँदाखेरि त्यो बस्ती आखिर वास्तवमा जोखिममा पनि थियो नि त। त्यस किसिमले गर्दाखेरि त्यो बस्ती सारिएको, त्यहाँबाट हटाइएको हो। अझ तपाईँले जुन वास्तविक सुकुम्बासीको कुरा जुन भन्नुभयो नि, त्यो सरकारले एकदम आफ्नो तर्फबाट गर्नुपर्ने सबै गरिरहेको छ। त्यहाँबाट चाहिँ बस्ती हटाइएका वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन गरिरहेको छ। तपाईँहरूले त्यो सञ्चार माध्यमबाट पनि देख्न सक्नुहुन्छ। उहाँहरू अब केही चाहिँ नि भन्न लगाइएका व्यक्तिहरूभन्दा बाहेक अरू धेरैजना हामी चाहिँ एकदम सन्तुष्ट छौँ। हामीलाई चाहिँ सरकारले चाहिँ खान बस्नको पनि चाहिँ राम्रो सुविधा दिएको छ भन्ने किसिमको त्यस्तो किसिमको चाहिँ सुकुम्बासीहरूबाट प्रतिक्रिया पनि आइरहेको छ।
भन्न लगाइएका भन्नाले मैले बुझिनँ कस्तो रे?
अब केही केही अब चाहिँ अब राजनीतिकरण गर्न खोज्ने, अब राम्रो गर्दाखेरि पनि अब विरोधको लागि पनि विरोध गर्ने त्यस्ता चाहिँ जुन ती घुसपेठिया भन्छु म त्यसरी, तिनीहरूभन्दा बाहेक वास्तविक सुकुम्बासीलाई अब काम गर्दै जाँदा कहीँ कतै केही चाहिँ एउटा अपवाद हुनु त अलगै कुरा भयो, तर सरकारको नियत गलत छैन। सरकारको चाहिँ नियति सही नियतले
होइन, नियत गलत नहोला, तर तरिका र प्रक्रिया कहिलेकाहीँ हतारिँदाखेरि त न्याय जुन पाउनुपर्ने त्यो न्याय चाहिँ विलम्ब हुने अवस्थाले गर्दाखेरि विचल्लीमा परेका परिवारहरूको त आश्रय नै गुम्ने खतरा पनि त देखिन्छ नि त एक हिसाबले।
होइन। हामीले सरकारले प्रष्ट भनेको छ, हामी कसैलाई पनि बिचल्ली पार्दैनौँ। हामी सबैको चाहिँ असली सुकुम्बासीहरूको जो वास्तविक सुकुम्बासीहरू छन् त्यसको हामी उचित व्यवस्थापन गर्छौँ। कसैले पनि घरबार विहीन हुनु पर्दैन भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बारम्बार भन्दै आउनुभएको छ, सरकारले पनि भनिरहेको छ।
नै त के अरे बिचल्ली नगर्ने भनेर मुखले मात्रै भनेर हुँदैन होला। जस्तो किर्तिपुरमा जानुभयो भने जसरी बसेका छन् त्यो टेन्टभित्र, अहिले त अब बर्खाको मौसम छ, काठमाडौँमा त चिसो पनि छ, त्यो त्यसरी बसाइ नै त्यति ठिक भएन भन्ने कुराहरू त यत्र तत्र आउन थाल्यो क्या। जुन हिसाबले उनीहरूलाई व्यवस्थित हिसाबले राख्नुपर्ने त्यो व्यवस्थित हिसाबले राख्नको लागि अब अझै कति समय लाग्ला?
होइन, हामी चाँडै नै यसलाई चाहिँ यसको अहिले व्यवस्थापन गरे भन्दा पनि अझ राम्रोसँग व्यवस्थापन गर्छौँ। तपाईँले भन्नुभएको जस्तै कहीँ कतै एक दुई ठाउँमा अपवादको रूपमा मैले अघि पनि भने ती समस्याहरू आएका छन्, पक्कै पनि आएका छन्। तर अब यसलाई हामीले चाहिँ एउटा यो प्रसव पीडा, प्रसव वेदना भन्छौँ नि, अब यो देश चाहिँ अब यो एउटा चाहिँ राम्रोतर्फ जाँदै गर्दाखेरि कहीँ कतै अब चाहेर नचाहेर कोही कतै दुखी हुनु, कहीँ चाहिँ कसैलाई चाहिँ भने जस्तो गरी व्यवस्थापन गर्न नसक्नु, हुन नसक्नु, ती अपवादका कुराहरू भए। तर सरकारको नियत गलत छैन, हामीले सही नियतले काम गरेका छौँ।
होइन, त्यही त तपाईँहरूले सरकारसँग, तपाईँहरू त रुलिङ पार्टीको सांसद पनि हो नि त, तपाईँले सरकारसँग सम्बन्धित व्यक्तिहरू, मन्त्रीहरूसँग अथवा सरकारसँग भनौँ न, ल कति महिनापछि चाहिँ साँच्चै नै सुकुम्बासीहरू व्यवस्थित रूपमा बस्न पाउँछन् त भनेर प्रश्न गर्नुभएको छ कि छैन भन्नु खोजे।
होइन, हामीले कुरा
जस्तो यो त अस्थायी टहरामा बसे जस्तो छ नि त सबैतिर, यसरी त सधैँ बस्न सकिँदैन, राज्यको त यो हुँदैन नि।
हो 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 होइन, सरकारले सधैँ बस्न सकिँदैन, यसरी सधैँ राख्दा पनि राखिँदैन। एउटा सरकारले एउटा चाहिँ यसको लागि व्यवस्थित बसोबासको एउटा चाहिँ भिजन पनि लिएर अगाडि बढिरहेको छ। हामीले हाम्रा मन्त्रीहरू, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई चाहिँ कहीँ घचघचाउनै पर्ने ठाउँमा हामीले घचघचाइ पनि रहेका छौँ र सरकारले चाहिँ यो यसलाई उचित समयमा यसको चाहिँ उचित तरिकाले व्यवस्थापन गर्ने भनेर चाहिँ हाम्रा मन्त्रीज्यूहरूबाट, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरूबाट पनि हामी सांसदहरूलाई चाहिँ निर्देशन भइरहेको अवस्था हो।
अब यो असारभित्रमा उनीहरू व्यवस्थित तरिकाले घरमा बस्न पाउँछन्, चाहे त्यो अपार्टमेन्ट भन्नु होला तपाईँहरूले अथवा बनिएको घेरिएको साँच्चै नै घरको स्वरूपमा रहेको घरमा उनीहरू अब असारभित्र बस्न पाउँछन् कि पाउँदैनन्?
अब तपाईँलाई म ठ्याक्कै यही डेट त नभनौँ, तर चाँडै नै अपार्टमेन्ट होलान्, अब कहीँ कतै चाहिँ अब खाली भएका घरहरू, खाली भएका चाहिँ अब चाहिँ उपयोगमा नआएका चाहिँ होल्डिङ सेन्टरहरू होलान्, कहीँ कहीँ कतै अब यो
होल्डिङ सेन्टर भनेर त फेरि अस्थायी नै भयो नि।
त्यो अस्थायी मैले तपाईँलाई भन्न खोजेँ त्यो थायी रूपले गर्दाखेरि अलिकति केही थोरै समय लाग्दै गर्दाखेरि पनि जुन तपाईँले अहिले भन्नुभयो नि यो बर्सातको समय, जाडोको समय, हामी त्यसमा को जनतालाई त्यो किसिमको हामी दुःख पीडा आउन दिँदैनौँ। सरकारले चाहिँ यसलाई राम्रोसँग हेरिरहेको छ, नजिकबाट निहालिरहेको छ, के गर्नुपर्ने हो त्यो गर्न खोजिरहेको छ, गरिरहेको छ र गर्छ। अब ठ्याक्कै मैले तपाईँ होइन जानकारी भएन भने तपाईँले अब हामी चाँडैभन्दा चाँडै गर्दैछौँ, ठ्याक्कै यति दिनभित्र भनौँला, त्यति दिनभित्र हुन नसक्ला, फेरि अब यति दिनभित्र चाहिँ तपाईँको सांसदले चाहिँ सरकारमा रहेको सांसदले भनेको थियो भन्ने त्यो कुराहरू आउला।
तर कति समयभित्र थायी रूपमा यसको व्यवस्थापन हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी भएन।
त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई चाहिँ ठ्याक्क यति नै समय भनेर भन्न नभनेको हो।
जस्तो यो विषय त अब भोलि संसदमा उठ्छ नै, यो लगायत अध्यादेशका विषयहरू त विपक्षी दलहरूले प्रतिपक्षी दलहरूले त उठाउँछन्,
संसदमा उठ्छ, अनि संसदमा उठ्छ। हामीले अब संसदमा होइन, संसदमा दिने हाम्रो यी कुराहरू संसदमा पक्कै पनि उठ्छन्, तपाईँले भने जस्तो उठ्छन्।
यसलाई कसरी डिफेन्स गर्ने? हिजो तपाईँहरूको ट्रेनिङ पनि भयो नि।
यसको हामीले उचित तरिकाले संसदमा दिने जवाब संसदमा दिउँला, कामले दिने जवाब कामले दिनेछौँ। त्यस कारणले गर्दाखेरि हामी यो यसको लागि हामी तयारी अवस्थामै छौँ र हामी काम गरिरहेका छौँ। हामीले मैले अघि पनि भने सही नियतले गरेको काममा कहीँ कतै पनि विचलित हुनुपर्ने छैन। न सरकार विचलित हुन्छ, न सरकारमा रहेका संसदहरू विचलित हुन्छन्, कोही पनि विचलित हुनुपर्ने अवस्थै छैन।
ल, अब अध्यादेशको कुराकानी गरौँ। अध्यादेश सुरुमा 4वटा भनियो, 6वटा भनियो, 8वटा पठाइयो होइन। यो अध्यादेशको आवश्यकता अहिले तत्काल सबै अध्यादेशहरूको नै थियो, 8वटा अध्यादेशहरूको तत्काल आवश्यकता थियो जस्तो लाग्छ तपाईँलाई?
एकदम आवश्यक भएर नै अध्यादेश ल्याएको होला, नभए त त्यो चाहिँ रेगुलर सदनबाट नै चाहिँ टेबल गरेर चाहिँ एउटा कानुनको ऊ दिइन्थ्यो होला होइन। अहिले यो अध्यादेश ल्याउनुको कारण चाहिँ अब तपाईँलाई चाहिँ धेरै कुरासँग तपाईँहरू अवगत नै हुनुहुन्छ। अब हामीले चाहिँ अब त्यो सम्पत्ति शुद्धिकरणको लागि चाहिँ काम गर्नुपर्ने थियो, त्यसमा चाहिँ चाहिएको हाम्रो चाहिएको कानुन थिएन होइन, त्यो ऐन संशोधन गर्नुपर्ने थियो। अब यतापट्टि यो जुन सार्वजनिक पदमा जुन बसे राजनीतिक नियुक्तिहरू 1500-1600 जति थिए ती सबै कुनै एउटा राजनीतिक दलमा आस्था राखेकै भरमा ती नियुक्तिहरू पाएका थिए ती व्यक्तिहरूले।
राजनीतिक नियुक्ति पाएका, त्यही त, राजनीतिक दलमा आस्था राखेकै भरमा नियुक्ति पाएकाहरू सबै अयोग्य नै हुन्छन् भन्ने पनि हुँदैनन् होला कि के हुन्छ?
ती एकछिन एकछिन म त्यहाँ होइन होइन त्यसको लागि हो त्यसको लागि त हामी त म आउँदैछु नि त।
कस्तो खालको
राजनीतिक चाहिँ नि कुनै राजनीतिक दलमा आस्था राखेकै भरमा उनीहरूको सरकार भएको बेलामा पाएका नियुक्तिहरू चाहिँ यो अहिलेको अध्यादेशले खारेज गर्यो। त्यसपछि अब हामीले खुला प्रतिस्पर्धा गर्ने भनेका छौँ नि त, खुल्ला सबैमा।
सबैमा अब तपाईँहरूले ऐन नै चेन्ज गर्नुहुन्छ,
अब यो अध्यादेशले अब अहिले हामीले भनिसकेका छौँ नि, यो यसमा चाहिँ खुला प्रतिस्पर्धा सरकारले चाहिँ यो खारेज गरिसकेपछि अब
खुला दरखास्त आह्वान हुने गरी सबैको तपाईँले संशोधन गर्नुहुन्छ कानुनहरू सबैको, एउटा पनि मन्त्रीले को सिफारिसमा बन्नेवाला छैन।
सबै सब खुला प्रतिस्पर्धा हो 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 खुल्ला प्रतिस्पर्धा छैन। अब
तत्त मन्त्रालयको सिफारिसमा पहिला जुन तोक लगाइन्थ्यो नि।
एकदम त्यो त्यही व्यथितिलाई अन्त गर्नको लागि नै यो अध्यादेश आएको हो। तपाईँले के बुझ्नु भने हामीले अब अहिले जरुरी अब जुन चाहिने ठाउँमा अब अहिले तत्काल नभई नहुने ठाउँमा अब चाहिँ हामीले खुल्ला प्रतिस्पर्धा चाहिँ सरकारले आह्वान पनि गरिसकेको छ धेरै ठाउँमा होइन। त्यस किसिमले गर्दाखेरि अब राजनीतिक कुनै पनि राजनीतिक दलको झोला बोकेकै भरमा, राजनीतिक दलमा आस्था राखेकै भरमा नियुक्ति पाइँदैन। खुल्ला प्रतिस्पर्धाद्वारा दक्ष व्यक्ति, योग्य व्यक्तिले त्यो चाहिँ नियुक्ति पाउँछ। जुन ठाउँमा जुन व्यक्ति योग्य हो, जुन ठाउँमा चाहिँ बस्नलाई जुन व्यक्ति दक्ष छ त्यही व्यक्ति त्यही ठाउँमा बसेर काम गर्नुपर्छ। त्यसले त्यो व्यक्ति त्यो ठाउँमा बसेर काम गर्दाखेरि त्यसले चाहिँ काम राम्रोसँग गर्न सक्छ, उसको चाहिँ आफ्नो चाहिँ एक्सपर्टिजहरूले त्यहाँनिर चाहिँ देखाउन सक्छ, त्यो यसको एक्सपर्टिजहरूको आधारमा उसले काम गर्न सक्छ। त्यो किसिमले गर्दा ऊ फेलियर हुँदैन। चाहिँ ऊ फेलियर चाहिँ हुँदै गर्दाखेरि नहुँदै गर्दाखेरि सरकार पनि फेलियर हुँदैन। त्यो त सबै त तारतम्य जोडिँदै गएको छ नि त, सानो सानोदेखि लिएर तलदेखि माथिसम्म सबै। अब माथि सरकार सफल हुनको लागि तलदेखि सबै सरकारका अङ्गहरूले एकदम राम्रोसँग काम गर्नुपर्दछ। त्यो कारणले त्यो नियतले यो अध्यादेश ल्याएको हो, ल्याएको हो। त्यसमा कहीँ चाहिँ कसैले पनि चाहिँ त्यो यसमा चाहिँ आग्रह पूर्वाग्रह राखेर ल्यायो भन्ने जस्तो नसोचे हुन्छ।
ल यो बुझियो, अब बुझियो।
हामीले कुनै दल फुटाउनुको लागि अध्यादेश ल्याएका छैनौँ
अब यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको प्रकरणमा यो जुन चल्दै आइरहेको परम्परा होइन, कतिपय कुराहरूमा स्थापित परम्पराहरू अनुरूपै हिँड्दाखेरि त्यो सम्बन्धित निकायमा एउटा जुन भाँडभैलो नहुने अवस्था सिर्जना हुन सक्थ्यो, त्यहाँनिर अब त न्यायाधीश न्यायाधीश बीच नै एक हिसाबको युद्ध चल्ने अवस्था सिर्जना गरायो नि यो सरकारले।
होइन। तपाईँ यसरी बुझ्नुहोस् न, त्यहाँ जुन यो जुन चाहिँ सिफारिस जुन समितिले, जुन संवैधानिक परिषदले जुन सिफारिस गर्दै गर्दाखेरि त्यसमा जति नाम दिएको छ त्यही नामबाट त ल्याएको हो नि। अब त्यसमा त अब तपाईँले भन्न खोज्नुभएको होला 1 2 3 यसरी यो यसरी चाहिँ आउनुपर्ने भनेर भन्न खोज्नुभएको होला।
मैले भन्न खोजे होइन, एउटा स्थापित नजिरको आधारमा
अब यस्तो छ, अब सबै स्थापित नजिरको आधारमै काम हुन्छ भन्ने पनि त्यो त्यहाँतिर पनि हामी नजाउँ, किनभने अब यो यसले समयको समय
के कारणले सपना प्रधान मल्ललाई चाहिँ
मैले तपाईँलाई एउटा कुरा आउँदै आउँदै आउन खोजेँ। अब त्यो योभन्दा पहिला यसरी जिएनजी आन्दोलन भएर चाहिँ सरकार विस्थापित भएको नजिर पनि त थिएन नि त। नयाँ नयाँ नजिरहरू स्थापित हुँदै हुँदै जान्छ समयक्रमसँगै, समयले मागेको परिवर्तनसँगै
जनताको बलले त राजा नै हट्यो नि, राज संस्था नै हट्यो नि, त्यो बेग्लै कुरा भयो।
हो हो।
तर संविधानभित्रको मर्मलाई मार्ने गरी नै अध्यादेश लिएर आएर हतारो हतारोमा, मैले भन्न खोजेँ सपना प्रधान मल्लमा चाहिँ के देखिएन, कुन कुराले गर्दाखेरि चाहिँ उनी प्रधान न्यायाधीश हुन अयोग्य भइन्?
होइन, त्यो छैन, त्यो सिफारिस गरेका होइन, सिफारिस होइन, अयोग्य र योग्य र अयोग्यको भन्दा पनि सिफारिस गरिएका मध्येमा बढी होइन, त्यो कसैलाई यसमा होइन, यसमा कसैलाई योग्य र अयोग्य चाहिँ यो ट्याग दिन खोजेको होइन।
त्यही त वरिष्ठ रोल क्रमको आधारमा किन तिनलाई किन नराखिएको भन्न खोजे?
सरकारले चाहिँ
सरकारलाई मनोज जोशी मन परे त्यही भएको भएर राखे
होइन, सरकारले अब त्यहाँनिर जुन यहाँबाट चाहिँ सिफारिस संवैधानिक परिषदले सिफारिस गरेर पठाइएका चाहिँ 6जना मध्ये अब उहाँलाई योग्य चाहिँ अब अलिकति दक्ष अलिक विज्ञ देख्यो।
6 जना के आधारमा?
अब त्यो अब सरकारको चाहिँ अब धेरै आधारहरू होलान्। अब ठ्याक्कै म त्यहाँसम्म त म त्यो चाहिँ प्रधान न्यायाधीश चाहिँ सिफारिस गर्ने ठाउँ त्यहाँसम्म त म छैन, तैपनि हामीले देखेँ, म एउटा बाहिरै बसेर हेर्दाखेरि पनि सरकारले जे जस अलिक
कतिपय कुरा त सरकारले गरेका कुराहरू हामीलाई पनि जानकारी छैन, यो चाहिँ अलिकति पुनर्विचार गर्नुपर्ने हो कि भनेर भन्दा पनि केही फरक पर्दैन फेरि तपाईँहरूले।
होइन, यस्तो छ, हामीले त्यहाँतिर गएकै छैनौँ। जस्तो अब त्यहाँनिर अब हामीले अब चाहिँ यो भन्दै गर्दाखेरि हामीभन्दा चाहिँ माथि चाहिँ मन्त्रीमण्डल सम्माननीय प्रधानमन्त्रीहरू जसले जुन किसिमको काम गर्नुपर्ने हो, जसले जुन किसिमको भूमिका निभाउनु पर्ने हो त्यही किसिमको भूमिका निभाइरहेको अवस्था हो र उहाँहरूले चाहिँ त्यो भूमिका चाहिँ राम्रोसँग त्यो भूमिका निभाइरहेको अवस्थामा हामीले प्रश्न प्रति प्रश्न गर्नुपर्छ जस्तो मलाई चाहिँ ठ्याक्कै लागेन।
ल खैर ठिक छ, अब तपाईँको निर्वाचन क्षेत्रतिर जाउँ। वीरगन्जको अहिले स्वरूप नै फेरिएको छ, डोजर लागेको छ मुख्य सडकको मुहारहरूमा। त्यस सम्बन्धी पनि त्यहाँका स्थानीयहरूले प्रश्न उठाइरहेका छन्, विरोध जनाइरहेका छन्। प्रदर्शनमा पहिला जस्तो नउत्रिए पनि त्यहाँ त्यति सन्तुष्ट छैनन् जनता। हामीले घन्टीलाई चुपचाप हाल्यौँ मत, तर घन्टीले हामीलाई घरबारविहीन बनाइदियो भनेर भन्ने खालको आवाजहरू उठ्न थाल्यो तपाईँकै निर्वाचन क्षेत्रमा पनि। के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ, मेरो निर्वाचन क्षेत्र होइन, तपाईँले ठिक छ
यो मैले किन पनि जोडेको भन्दाखेरि म भनिदिन्छु तपाईँलाई, यो जोडेको किन भन्दाखेरि अब स्थानीय तहको निर्वाचन पनि आउँदैछ।
हो,
रासोपाप्रति जुन अभिमत अहिले तपाईँहरूले प्राप्त गर्नुभयो त्यो मत स्थानीय तहको निर्वाचनमा घट्ने सङ्केत यो डोजर प्रकरणले वीरगन्जमा चाहिँ देखियो। वीरगन्ज होइन, देशैभर देखियो। जहाँ तपाईँले आन्दोलन देखिरहनु भएको छ होला, प्रदर्शन देखिरहनु भएको छ होला। यतिको पाएको मतलाई गिराउने काम चाहिँ सायद सरकारले यो हतारोले गर्दाखेरि स्थानीय तहमा चाहिँ रासोपाको त्यो जुन क्रेज थियो त्यो घटाउने काम चाहिँ सरकारले नै गरिरहेको छ कि जस्तो मलाई लागेको। तपाईँको के छ भनाइ?
होइन यस्तो वीरगन्जको केसमा पनि त्यहाँ भर्खरै चाहिँ सर्वोच्च अदालतले चाहिँ त्यो रोड चौडा गर्नुको लागि एउटा बाटो खोलिदिएको अवस्था हो। यो वर्षौँदेखि अदालतमा यसको चाहिँ यो मुद्दा चलिरहेको थियो र भर्खरै चाहिँ अब अदालतले चाहिँ फैसला गरिसकेपछि त्यो चाहिँ रोड फराकिलो गर्नलाई बाटो खोलिसकेपछि अनि त्यो सरकारले चाहिँ त्यो एउटा चाहिँ आफ्नो कदम अगाडि बढाएको अवस्था हो। अब त्यहाँ पक्कै पनि त्यहाँनिर अब अलिकति केही तपाईँले भनेका जस्तै असन्तुष्टिहरू त हुन्छन् नै, किनभने जो वर्षौँदेखि चाहिँ नि पचासौँ वर्षदेखि बसेको घरबार छोड्नु परेको अवस्था छ। अब वास्तवमा त्यहाँ चाहिँ यो 25-25 मिटर जुन भनिएको छ त्यो गर्दै गर्दा वास्तवमा कतिजना त चाहिँ घरबार विहीन नै हुने अवस्था पनि छ। त्यस कारणले त्यहाँनिर ती असन्तुष्टिका स्वरहरू उठ्नु त्यसलाई म अस्वाभाविक मान्दिनँ, किनभने त्यो कसैको
तपाईँले अब कस्तो खालको, तपाईँ त त्यहाँको निर्वाचित सांसद हुनुहुन्छ, त्यो माथि रासोपाको जसलाई चाहिँ जनताले यति धेरै विश्वास गरे, तपाईँले त्यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ अब?
अब यस्तो म त्यहाँको सांसद हुँदै गर्दा म
किनभने त्यो क्षेत्र जहाँ डोजर लागेको छ त्यो तपाईँकै क्षेत्र पनि हो फेरि।
त्यसमा आउनु खोजेँ। म त्यहाँको संसद हुँदै गर्दा, म त्यहाँको जनप्रतिनिधि हुँदै गर्दा, म त्यहाँबाट निर्वाचित हुँदै गर्दाखेरि म पनि कानुनभन्दा माथि छैन।
छैन।
त्यो चाहिँ कानुनले जे निर्दिष्ट गरेको गर्छ, चाहिँ न्यायालयले जे फैसला गर्छ, हामी सबैले चाहिँ त्यसलाई मानेर हिँड्नुपर्ने हाम्रो चाहिँ हिँड्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि अब त्यो सर्वोच्चको फैसला अनुसार नै त्यो रोड चौडा भएको छ। अब त्यहाँनिर तपाईँले भनेका जस्तै अब धेरै दुखी छन् त्यहाँ रोडमा जो जुन वर्षौँदेखि त्यो चाहिँ मेन रोडमा जो आश्रित थिए, त्यहीँनिर उहाँहरूको बसोबास पनि थियो। त्यहीँनिर चाहिँ उहाँहरूले चाहिँ घर त्यहाँको चाहिँ हो सटरहरू चाहिँ भाडामा, सटरहरू म त्यसमा पनि आउँछु, सटरहरू चाहिँ भाडामा चाहिँ दिएर त्यसैबाट चाहिँ गुजारा गरिरहेको परिवार पनि थियो।
लाल पूर्जा सहितको हो नि ती सबै भवन। मुआब्जाको विषयमा के हुन्छ? मुआब्जा दिइँदैन?
त्यसकारण त्यो सबै एकैचोटि टुट्दाखेरि, त्यो सबै एकैचोटि चाहिँ फुट्दाखेरि वास्तवमा खुसी हुने कोही पनि छैन। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने कसैको कोही चाहिँ बिल्लीबाट हुँदै गर्दा व्यक्तिगत रूपमा तपाईँ पनि खुसी हुन सक्नुहुन्न, म पनि खुसी हुन सक्दिनँ।
तपाईँ पनि खुसी हुनुहुन्न होइन?
अब हाम्रो त्यो त एउटा व्यक्तिगत कुरा रह्यो। अब त्यसको कानुनी पाटाहरू चाहिँ अर्कै होला। जुन तपाईँले अहिले जुन मुआब्जाको कुरा उठाउनुभयो, जुन 21 सालपछि जुन यो सडक ऐन आयो, त्यसपछि चाहिँ यो तत्कालीन सरकारले चाहिँ अब यो सडकको चाहिँ 25-25 मिटर मेन उसबाट चाहिँ पोइन्टबाट 25-25 मिटर चाहिँ यो त्रिभुवन राजपथ भएको कारणले गर्दाखेरि यो चाहिँ फराकिलो हुनुपर्छ या खाली हुनुपर्छ। यसमा चाहिँ मुआब्जा त्योभन्दा अगाडि बसेकाहरूलाई मुआब्जा दिएको छ भन्ने सरकारको कुरा छ। मुआब्जा लिएको पाएका छैनौँ, लिएका छैनौँ भन्ने त्यहाँका स्थानीय बासिन्दाको कुरा छन्। अब त्यहाँनिर त्यसका तथ्य प्रमाणहरू,
21 भन्दा अघि बसेकाहरूलाई मुआब्जा, त्यसपछिको लागि पर्दैन।
अब त्यो त राजमार्ग सडक ऐन आइसकेपछि त त्यो त त्यही ऐन अनुसार नै हुने होला नि त। त्यसमा पनि एउटा
अनि जसले लाल पूर्जा दियो, जसले मालपोत गरिदियो,
यस्तो छ, त्यो पहिलेकै जुन अब किनबेच हुँदै गयो, नामसारी हुँदै गयो, अब त्यो किसिमले भएको छ। अब त्यसमा अब कहीँ कहीँ त अब त्यो तत्कालीन त्यो बेलाको सरकारको कमी कमजोरी पनि होला कि सडकमा पर्ने जग्गा जमिनको कर नलिनु पर्ने होला, नामसारी नहुनु पर्ने होला, त्यो चाहिँ जमिनहरू चाहिँ ब्याङ्कमा धितो राखेर ब्याङ्कले चाहिँ कर्जा प्रवाह नगर्नुपर्ने होला। त्यति बेलाका सरकारका धेरै कमी कमजोरी भएका छन्। अब त्यति बेलाका सरकारले गरेका कमी कमजोरी, त्यति बेला चाहिँ भएका कमी कमजोरी चाहिँ यो अझ अपरिपक्व निर्णयहरूको, त्यसको चाहिँ अब अपरिपक्व कामहरूको त्यसको शिकार चाहिँ अहिले हाम्रो अहिले बनेको नयाँ सरकार बन्नु परेको छ। तिनीहरूले ती पुराना सरकारहरूले गरेका कामहरूको जवाब अहिले हामीले दिनु परेको अवस्था हो अहिले।
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद। आफ्नो विचार राखिदिनु भयो, त्यसलाई पनि धन्यवाद।
धन्यवाद तपाईँ र तपाईँको यो प्राईम टेलिभिजन परिवारलाई तपाईँले मेरो कुराहरू राख्न दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।